50भन्दा धेरैजनाले विगत 2 दिनमै ज्यान गुमाइसकेको अवस्था छ र उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको परिवारप्रति समवेदना भन्न चाहन्छु। निकै नै दुःखद घडीबाट हामी गुज्रिरहेका छौँ र यो गम्भीर समयमा अथवा यो तरल समयमा हामीले जुन कुरा हाम्रो केन्द्रमा हुनुपर्ने थियो त्यो केन्द्रमा नभएर बारबरा फाउन्डेसन अथवा हामीमाथि प्रश्न उठ्यो र यो प्रश्नको जवाफ दिन आज हामी तपाईँहरू सामु उपस्थित भएका छौँ। 23 गते किन ती 19 जना विद्यार्थीहरू, युवाहरूको ज्यान गयो, विषय त्यहाँ फोकस हुनुपर्ने थियो। 24 गते नेपालका ती संरचनाहरू जुन हाम्रो धरोहर थिए, हाम्रो ट्याक्सबाट बनेका ती संरचनाहरू थिए, सरकारी संरचनाहरू त किन जले? हाम्रो इन्भेस्टिगेसन अथवा हाम्रो ध्यान त्यहाँ हुनुपर्ने थियो। कहाँनिर के कमजोरी भयो त्यो हाम्रो ध्यान हुनुपर्ने थियो। तर होइन, एउटा गैर नाफामूलक एउटा सामाजिक संस्था जसले चाहिँ नेपालमा, विशेष गरेर नेपालमा तपाईँ हामीलाई थाहा छ भ्रष्टाचारको कुन किसिमको अवस्था छ। भ्रष्टाचारले ठुल्ठुला देशहरूलाई सखाप बनाएको छ र भ्रष्टाचारले गर्दा कानुन कमजोर भइरहेको हुन्छ, राजनीतिक नेतृत्व कमजोर भइरहेछ। त्यो कुरालाई आत्मसात नगरेर अहिले हामीमाथि प्रश्न तेर्सिएको छ। त्यो अत्यन्त गम्भीर कुरा पनि हो। हामीलाई पनि दुःख लागेको छ किन यस्तो किसिमको गलत अफवाहहरू अथवा गलत धारणाहरू सम्प्रेषण गरिँदैछ। यहाँहरू समक्ष मैले के कुरा निवेदन गर्न चाहेँ भन्दाखेरि म यो संस्थासँग राष्ट्रिय मानवाधिकार आयोगबाट निवृत्त भएपछि जोडिन आएँ र म जोडिन आउनु पछाडिको कुरा के थियो भन्दाखेरि मैले काम गरिसकेँ, मैले जति गर्नु थियो मैले गरिसकेँ र म तपाईँहरू सबैलाई थाहा छ म एकदमै जेरोबाट उठेर आफ्नो आफ्नो विशुद्ध रूपमा कुनै दलीय संलग्नता मेरो आजसम्म पनि छैन। तपाईँहरूले हेर्दा हुन्छ, मेरो बायोग्राफी हेर्दा हुन्छ, म कहाँबाट बिलोङ गर्छु त्यो पनि हेर्दा हुन्छ। जेरोबाट उठेर मैले यो ठाउँसम्म मैले आफूलाई पुर्याउन सकेँ। मान्छे धेरै कुराहरूबाट सङ्घर्षमय जीवनबाट उठेको हुन्छ र म वास्तविक रूपमा भन्ने हो भने अहिले एकदमै डेभास्टेटेड र छतविछत भएको अवस्था छ। किन भन्दाखेरि मैले प्रत्यक्ष रूपमा आगो नजिकबाट देखेको छ नि, मैले दोस्रो पटक आगो नजिकबाट देखेँ। पहिलो पटक मलाई आफै सप्तरीमा जलाउन खोज्दाखेरिको आगो र यसपटक चाहिँ सर्वोच्च अदालत जल्दाखेरिको म त्यही प्राङ्गणमा थिएँ कि यही सामाजिक सञ्जाल ब्यानको कुरालाई लिएर त्यो दिन म बहसको लागि पुगेको थिएँ र म आगो मेरो लागि एकदमै भावनात्मक रूपमा मलाई एकदमै अप्ठ्यारो अवस्थामा पुर्यायो त्यो आगोको कुरालाई लिएर। म यहाँहरू समक्ष यो भावनात्मक कुरा सेयर गर्न चाहेको थिएन, तर कस्तो भयो भन्दाखेरि म एउटा मुस्लिम समुदायबाट आएको मान्छे र जति बेला पनि मलाई त्यो कन्ट्रोभर्सीमा जसरी तानिन्छ नि त्यसले मलाई एकदम गम्भीर बनाइरहेको छ, त्यसले मलाई एकदम सोच्न बाध्य बनाइरहेको छ। मानवाधिकार आयोगमा हुँदा नेपालको एउटा मुभमेन्टमा लागेको सीके राउत तपाईँहरूलाई थाहा छ होला होइन? सीके राउतलाई अनुपराज शर्माले भेट्नुभयो, उहाँको नाम कहीँ पनि आएन, मैले भेटेकै थिएन, मेरो नाम प्रचार गरियो, मलाई विखण्डनकारीको आरोप लगायो। आज सीके राउत त मूलधारको राजनीतिमा हुनुहुन्छ नि। यो यति यति गम्भीर कुरा छ कि कोभिड नेपालमा कोभिडले जर्जर अवस्था हाम्रो भइरहेको थियो, म माथि मोहना अन्सारीले नेपाल कोभिड भित्राइन् भनेर आरोप लगायो कि म त्यो थियो र मेरो अवस्था त्यो थियो र म एकजनालाई रेगुलर टार्गेट गरिन्छ क्या। होला त्यो मेरो व्यक्तिगत कुरा होला, आज तपाईँहरूसँग मैले भन्नुपर्ने कारण के हो भन्दाखेरि म के हो भन्ने कुरा तपाईँहरूलाई पनि थाहा हुनुपर्छ कि म के हो को हो भन्ने कुरा थाहा पनि पाउनुपर्छ। र जसरी मलाई लक्षित गरेर व्यक्तिगत रूपमा लक्षित गरेर यो कामहरू भइरहेको छ त्यो गलत हो भन्ने मैले यहाँहरू समक्ष चाहिँ आग्रह गर्न चाहेँ। म भनी पनि रहेछु। रह्यो हामी बारबरासँग रहेर हामी जसरी काम गरिरहेको।